Hello, good morning everyone, welcome back to my YouTube channel। र आज चाहिँ हामी अहिले हामी फिलहाल ट्रेनमा हिँड्दैछ। अब अहिले आइडिया छैन हामी एक्चुली कहाँ पुग्यो। र अब आज चाहिँ हामी कर्नल स्टेसनमा चाहिँ झर्ने, अनि त्यहाँदेखिको चाहिँ त्यहाँबाट मन्दिर गएर फ्रेस भएर चाहिँ त्यहाँबाट चाहिँ हामी फेरि घुम्नु ओर्नु जाने। एकदमै टायर्ड फिल भइरहेको छ ट्राभल बेसी भएको भएकै, अनि खानु पनि यहाँबाट केही मिल्दैन, नमिलेको कारणले गर्दाखेरि। अन्त यसरी अब भोकभोकै एकदम कमजोर फिल, फिभर टाइपको भइरहेको छ। तर अब यस्तै हो ट्राभलमा, it's normal. So जे होस्, अब कस्तो हुँदैछ
अल्छी लागिसक्यो ट्रेनमा, भोक लागिसक्यो, खाना छैन।
स्टेसनमा? भोक लागिसक्यो, खानु पिउनु छैन, हिँडेको हिँडेकै। हाम्रो चाहिँ केही मिल्दैन हौ, खोइ हरेमा रोकिरहेको छ हौ है। यति यति स्टेसनमै रोकिदिन्छ, स्टेसनै नआई जता पायो त्यतै रोकिदिँदो रहेछ
मजाले कुदाइदिनु न 200को स्पिडमा, ट्रेन डिरेलमेन्ट भएर पल्टिन्छ मात्रै।
है। हिँडिरहेको छ र पनि झर्ने स्टेसनहरू छ क्या यस्तोतिर पनि। यो ट्रेन चाहिँ यति बेसी स्लो रहेछ, यति बेसी स्लो, यति यति दुई दुई मिनटमा रोकेर वाक्कै लागिसक्यो। कहिले चाहिँ यहाँ स्टेसन आएर झर्नुहोस् त, के साह्रो इरिटेटिङ ट्रेन रहेछ हौ यो त, रोकेको रोकेको
तपाईँले चाइनिज भाषा आउँछ?
केही छैन र पनि त्यत्तिकै रोक्छ। केही स्टेसन आउनु पर्दैन, जङ्गलतिर पनि रोकिरहेको हुन्छ। एउटा क्युट नानी छ, एकदमै बिचरा गरे गरे हाँसिरहेको हुन्छ। सायद माथि हाम्रो नानी बहिनीको नानीहरू पनि छ, तिनीहरूलाई देखेर।
हिजोदेखि केही खाएको छुइनँ खाना।
अब कहाँ रोक्नु होइन, ठाउँ उयो त छैन, कुनै ठाउँ छैन जहाँनिर खाजा पानीपतमा 2 मिनट्स रोक्छ अरे, अनि 2 मिनट्समा अन्त
यो लुँडी जस्तो ट्रेन छिटो दिल्ली पुगेको भए पनि हुन्थ्यो नि खाना खाली बेलुका मात्रै छिटो पुग्छ।
पनि अब आइपुग्न आँट्यो होला। मेरो त ड्राई फ्रुट मात्रै छ, कति छ।
अल्छी लागिसक्यो नि, स्लो रहेछ नि त यो ट्रेन फेरि।
त्यही त। नानी।
नानी ओ भाइ, भाइ thank you uncle. अङ्कलले धन्न ड्राई फ्रुट्स भए पनि ल्याइदिनु भएछ। अब चाहिँ एटलिस्ट यो खाएर अलिकति एनर्जी चाहिँ आउँछ भनेर होप छ। श्रद्धा अनुप मामा भएको म आउने भन्दै भन्दैछ। अँ उठेन नि।
निकालिदिएको ल।
ऊ तिम्रो साथी।
म यहाँ
श्रद्धा बसमा
म खिड्की हेर्नु,
यो मामा भान्जी कति झगडा पर्दो रहेछ हौ। सदाएर हो रे, बस न त।
खिड्की हेर्नु।
बदमास लड्की हो नि त, बदमास लड्की। बिचरा ऊ नानीले चाहिँ कम्पनी खोज्दै रहेछ साथी। अब चाहिँ न्यु दिल्ली स्टेसन आइपुगेछ र यहाँ 15 मिनट्स रोक्ने रहेछ। अब केही लिएर आएर खानै पर्छ, नभए भने त बिमारी हुने रहेछ। आज त भोक लागेर हिजो 6 बजीदेखिको चढेको, केही खाएको छैन। अन्त त्यहाँदेखिको अब एकछिन निस्किएर आउँछु। हुँदैन, माथि बस। अब कस्तो भनेको है, अब हामी चाहिँ लिनु गएको अरे चिप्सहरू बाहिर, 20 मिनट्स रोक्छ भनेर।
चाय बोलिए, चाय गर्मा गरम।
लास्टमा त हिँड्यो ट्रेन, हामी तिनजनालाई धन्न यहाँ ट्रेनको सफा गर्ने मान्छेले तानेर नभए भने हामी छोडिन्थ्यौँ न्यु दिल्ली स्टेसनमा।
ताने नि यस्तो गरेर त्यहाँनिर उहाँ थियो नि।
भिड चाहिँ यस्तो स्पिड ट्रेन हुँदै थियो, धन्न तान्यो।
ओइ झन्डै
भाइ कस्तो लाग्यो?
भयो अब।
यसले चिप्स चाहिँ तर बोकेर आएछ।
खै लगे, त्यसले दिन्छ होला हौ है।
अँ ओइ भन्न झनै के भने
झन्डै मलाई पर्स झन्डै झरेन भुइँमा, यसलाई चिप्सेर भागेछ।
हिँड्दै गरेको ट्रेनमा है।
खै झन्डै तानेर यसलाई चाहिँ मैले यसरी ठेलेर हालेको।
मेरो अनुहार यस्तो
अनि नउत्रौँ।
ओइ मैले यसरी
यत्तिकै थियो है, 20 सेकेन्ड पनि रोकेन है।
मैले यसरी होइन, मैले सोधेको थिएँ यो चिप्स उयो के अरे 20 मिनट रोक्छ भनेर भन्यो नि त।
पाइनँ आएको
उही चाहिँ आज फर्स्ट टाइम यस्तो डरलाग्दो एक्सपिरियन्स है, स्पिड ट्रेनमा चढेको। धन्न त्यो सफा गर्ने मान्छेहरूले नतान्यो बिचरा।
हो त।
बिजोग हुन्थ्यो है, त्यो दोला थिएन नि, हामीले छोड्थ्यो आज। म त कस्तो म त्यतिकै भएँ, ए छोड्यो छोड्यो छोड्यो।
भाइ मेरो चप्पल खै, तेरो जुत्ता लगाउँछ भरे।
मम्मी हेर्नु यस्तो भएको कि यस्तो गरेर ताने होइन, म त यस्तो भएको हेर्नु, छोड्यो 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 भन्दै हुन्छ नि,
यसले चिप्स बोकेर भागेछ।
गुन्डा गरम लाग्दैन।
ट्रेन गएको पनि देखेन।
यसले देखेछ, देख्छ धन्न। यसरी बुझ्दैन ट्रेन गयो कि कुद्नु थालेछ ट्रेन।
धन्न त्यो सफा गर्ने थिएन भने चाहिँ हामी आज नचढेको।
पर छैन।
के पर छैन मम्मी, अब नभन्नु नि।
तँ बसेको जग्गामा तेरो सामान
सामान छ, त्यहीँबाट उत्रिन्छु म, त्यहीँबाट उत्रिन्छु म, त्यहीँबाट उत्रिन्छु म। जहाँ जहाँ छ नि त्यसको सामान मम्मीहरू अगाडिबाट उत्रिनु।
यहीँबाट उत्रिने।
अँ, यिनीहरू यहीँबाट उत्रिन्छ।
के के छ अन्त?
हाम्रो त उतापट्टि छ नि, यहाँ छैन, उतापट्टि हाम्रो।
सौदा सब निकालिसक्यो झोलाहरू।
अगायो बुढी।
बुढी पकायो। चाहिँ हाम्रो स्टेसन आइपुग्न आँट्यो, उत्रिने। हाम्रो चाहिँ कुरुक्षेत्र थियो, बट हामी चाहिँ अब कर्नल स्टेसनमा नै उत्रिने। अनि यो त पानीपत पो त।
पानीपत भए पनि।
हामी कर्नल स्टेसन आइपुग्यो। अन्त अब यहाँबाट चाहिँ मन्दिर जाने हामी। कर्नल स्टेसन आइपुग्यो। हाम्रो चाहिँ ट्रेन यो हो। यहाँ त 2 मिनट्स मात्रै रोक्छ, सो हामी चाहिँ छिटो छिटो हतारमा चढिहालेको। गऱ्यो त अघि हामीलाई गयो ट्रेन। टाटा। त्यो कति न कति भएर लगेज लिएर जाँदैछ। त्यहाँबाट चाहिँ प्रणामी मन्दिर चाहिँ 10 मिनटहरू जस्तो लाग्दो रहेछ कर्नल स्टेसनबाट। सो हामी चाहिँ अब जाँदैछौँ। मन्दिरमा गएपछि फेरि देखाउँदै जानेछु तपाईँहरूलाई। So stay tuned.
गाडी।
Bye bye bye.
गलेर हत्तु भयो है, गलेर हत्तु भयो।
हाम्रो टोटो पनि मिल्यो।
होइन, यहाँ हुन्छ।
के गरेको? अब चाहिँ हामी प्रणामी मन्दिर पुग्यो। सो फाइनली श्रीकृष्ण प्रणामी मन्दिर आइपुग्यो हामी। को छ्यामा रे? म चाहिँ को? म चाहिँ हो, म को? म प्रेमिका हो। मलाई चाहिँ मोटी ठुलो मम्मी अरे।
उधर से कहाँ खोला था वो खोलते नहीं।
जाऊ, जाउँ, उत्रौँ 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 उत्रौँ, ल जाउँ जाउँ।
मन्दिरमा।
यो चाहिँ हो प्रणामी मन्दिर। यहाँ चाहिँ सामान निकाल्नु हुँदैछ। हाम्रो रुम पनि भयो। अब चाहिँ हामी देखाउनेछौँ। यो त हाम्रो फ्यामिलीको लागि एकदमै राम्रो छ। यहाँनिर इनफ स्पेस प्लस तिनवटा बेड, अनि भुइँमा पनि ओछ्यान लगाएर मजाले सुत्दा हुने। वासरुम पनि यहीँनिर छ। यस्तो टायर्ड भइरहेको थियो, बल्ल बल्ल रुममा आइपुग्यो। अब चाहिँ शान्ति भयो। अब चाहिँ नुहाइ फ्रेस भएर चाहिँ अनि चिया पिउनु जानु तातो। फ्रेस भएर यसो यहाँको चक्कर लगाउँदै गरेको। एकदमै यो प्लेस चाहिँ मलाई एकदमै दामी लाग्यो। ठुलो एरिया अनि एकदमै सफा लाग्यो। अघि ट्रेनबाट निस्किकन चाहिँ हामी त्यो स्टेसनमा नै मलाई एकदमै त्यहाँ चाहिँ एकदमै सफा लागेको थियो। अब अरूतिर चाहिँ स्टेसनहरू अलिक मैला हुन्छ, तर कर्नल स्टेसन चाहिँ एकदमै सफा लाग्यो। प्लस अनि हामी टोटोमा चढेर यता मन्दिरतर्फ आउँदाखेरि पनि एकदमै बाटोहरू पनि सफा थियो। अनि यहाँ आएर रुमहरू पनि एकदमै सफा पायो। सबै एकदमै सराउन्डिङ्सहरू चाहिँ एकदमै सफा लाग्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई यहाँनिर घुमौँ घुमौँ लागेर चाहिँ अनि एकछिन यहाँको दर्शन गर्दैछु। सो त्यहाँ चाहिँ रुमहरू यस्तो मजाको शान्ति प्लेसमा छ, हरियाली। एकदमै ठुलो एरिया रहेछ, मन्दिर मात्रै नभएर अब बस्ने ठाउँहरूदेखिको लिएर हामी हस्पिटलहरू रहेछ यहाँनिर, अनि त्यहाँदेखिको स्कुल पनि रहेछ, अनि रमाइलो ठाउँ रहेछ। जे होस् यहाँनिर आएर एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। यहाँ रुममा सबैजना थकान मेट्दै बसिरहेको छन्, आनन्द आयो भनेर, बल्ल बल्ल रुम पायो भनेर।
फाइनली रुम भी मिल गया हमें।
हमे तुम्हे
म चाहिँ ब्रस गर्न आँटेको।
प्यामाका छ्यामा भन न भाइ, प्यामाका छ्यामा भन्छ नि भाइ।
गाउँखाली हो नि त, गाउँखाली।